पास तेरे उड़ आए, पास तेरे उड़ आए। जो पिंजरे से उड़कर पंछी नील गगन में जाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। कोई शय ना भाती है अब, याद घर की आती है। करे इशारा किरण तुम्हारी, जैसे हमें बुलाती है। तेरी याद में समा के हम तो तुम सा ही बन जाए, पास तेरे उड़ आए, पास तेरे उड़ आए। बस कुछ पल की बात है, फिर घर चलना साथ है। हाथ में हाथ तुम्हारे बाबा, प्यार की बरसात है। संगम युग में संग में तेरे हर पल मिलन मनाए, पास तेरे उड़ आए, पास तेरे उड़ आए। अंबर से भी पार है, मणियों का आगार है। परम शांति विश्राम यहाँ पर, ज्योति का भंडार है। परमानंद सुधा नैनों से वसुधा पर छलकाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। जो पिंजरे से उड़कर पंछी नील गगन में जाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ भदौ 18 गते शुक्रबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे आपसमा एक अर्कालाई बाबाको यादमा रहने इसारा दिँदै, बाबाको यादमा रहने इसारा दिँदै, सावधान गर्दै, सावधान गर्दै उन्नति गर्दै जाऊ। मिठे बच्चे आपसमा एक अर्कालाई के गर भन्नुभयो? बाबाको यादमा रहने इसारा दिँदै सावधान गर्दै उन्नति गर्दै जाऊ। बाबाले इसारा गर भन्नुभयो। कसैले पनि केही व्यर्थ कुरा गरिराखेको समय हुन सक्छ, आत्तिराखेको बेला हुन सक्छ, जुनसुकै बेलामा पनि आफूले पनि के गर्ने, आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने अनि अरूलाई पनि बाबालाई याद गर्ने इसारा गर भन्नुभयो बाबाले। इसारा गर्ने, सावधान गर्दै आफ्नो पनि उन्नति गर्ने, अरूको पनि उन्नति गर्दै जानु छ। आज बाबाको प्रश्न छ, बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको, बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको जीवनको मुख्य धारणा सुनाऊ। हाम्रो सङ्गमीको लक्ष्य त के हो? हामी बाबा समान बन्ने, निराकारमा शिव बाबा समान, साकारमा ब्रह्मा बाबा समान फरिस्ता बन्ने हामी सबैको लक्ष्य हो। अब बाबाले भन्नुहोस्, त्यो लक्ष्य हो भने कुन लक्षण चाहिँ प्र्याक्टिकल गर्नुपर्छ, धारण गर्नुपर्छ? बाबा समान ज्ञानको सागर बन्नका लागि हाम्रो व्यवहारमा के कुरा चाहिँ सबैले यो चाहिँ हो है, यो चाहिँ यो विशेषता यसमा छ, यसले मरेर पनि यति त गर्छ भनेर भन्न पर्छ, सबैले भन्न पर्छ, देखिन पर्छ। के रहेछ? उत्तर छ, उनीहरू सदैव मुस्कुराइरहन्छन्। ज्ञानको धारणा उनीहरू के गरिरहन्छन्? कहिले कहिले नि सदैव मुस्कुराइरहन्छन्। त्यसो भए मुरली क्लासभरि पनि के गर्नु पर्यो? फोटो खिच्दा स्माइल भने जस्तै अब मुरली क्लासमा स्माइल भन्नै नपर्ने गरी अभ्यास गर्ने है। उनीहरू सदैव मुस्कुराइरहन्छन्, कहिल्यै पनि कुनै कुरामा उनीहरू रुँदैनन्, कहिल्यै पनि कुनै कुरामा उनीहरू रुँदैनन्। जे भए पनि नथिङ न्यू, जे भए पनि भन्नु त सबैले, जे भए पनि के भन्नु पर्यो? Nothing new. के भनेको नि? यो नयाँ भएकै होइन, दोहोरिएको हो भनेर सम्झिनु पर्यो। यसरी जो अहिले ज्ञान सागर अर्थात् रुवाई प्रुफ बन्छन्, रुवाई प्रुफ बन्छन्, कहिल्यै कुनै कुरामा अशान्त हुँदैनन्, कहिल्यै कुनै कुरामा अशान्त हुँदैनन्। उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ, उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ। जो रुन्छ के गर्छ होला? जिन रोया तिन खोया। जो रुन्छ उसले गुमाउँछ, जो रुन्छ उसले गुमाउँछ। रुनेहरूले आफ्नो पद गुमाउँछन्। रुनेहरूले के गर्छन्? आफ्नो पद गुमाउँछन्। हिजो को को रोको नि? कोही रोए जस्तो राम्रैसँग है, रुनै नपर्ने कुरामा रोए जस्तो छ। अब कि त आज त्यस्तो सिचुएसन पर्नेवाला छ, त्यसैले हिजो रोएको हो भने पनि के गर्नु पर्यो? बाबालाई सरी गर्नु पर्यो। आज रुने सिचुएसन आएछ भने पनि मुरलीलाई सर्लक्क सम्झेर ज्ञानी हुनु पर्यो। को समान? बाबा समान। बाबाले भन्नुभयो बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको मुख्य धारणा उनीहरू सदैव भन्नुहोस् त के गरिराख्नुपर्छ अरे? मुस्कुराइरहन्छन्। कहिल्यै पनि कुनै कुरामा उनीहरू रुँदैनन्। अब बाबाले भन्नुभयो हामी पनि बाबा समान बन्ने लक्ष्य लिएपछि कहिल्यै पनि कुनै पनि कुरामा के गर्नु भएन? रुनु भएन। जे भए पनि नथिङ न्यू। के मन्त्र सम्झिहाल्ने? ओम शान्तिमा केही मन्त्र सुनाउँदैनन् भनेर सोध्नुहुन्छ। स्पेसल मन्त्र नथिङ न्यू। जे भए पनि यसैमा कल्याण छ, यसैमा राम्रो छ। यो एकपटक पहिलो पटक भएको होइन, अचम्म मान्ने कुरै छैन। त्यसैले बाबाले भन्नुभयो जसले ज्ञान सागर भगवान समान ज्ञानलाई जीवनमा धारण गर्छ उसले कुनै पनि कुरामा आश्चर्य मान्ने, रुने, आत्तिने गर्दैन। Nothing new. यसरी जो अहिले ज्ञान सागर अर्थात् रुवाई प्रुफ, आजकल स्कुटर चल्ने, बाइक चढ्नेहरूले के लगाउनुहुन्छ? हावाले छातीमा असर नगरोस् भनेर विन्ड प्रुफ ज्याकेट लगाउनुहुन्छ। पानी पर्दा पानी नछिरोस् भनेर वाटर प्रुफ रेनकोट लगाउनुहुन्छ। अब हामीलाई जीवनमा खुसी हुन छ र भगवान्ले ज्ञान सुनाएको हो भनेर प्रमाणित गर्नु छ भने के प्रुफ भन्नुभयो बाबाले? रुवाई प्रुफ हुनुपर्छ। यसरी जो अहिले ज्ञान सागर अर्थात् ज्ञानलाई धारणा गरेको, बुझेको भनेर कहिले बुझ्ने रहेछ? जब रुवाई प्रुफ भन्छन्। कहिले कुनै कुरामा अशान्त हुँदैनन्, उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ। अमेरिका जान सबैले भाषा सिकेर गए जस्तै, जापान जान भाषा सिकेर गए जस्तै स्वर्गमा रुन पाइन्छ त? रुन मिल्छ त? मिल्दैन। त्यसैले बाबाले भन्नु यहीँ नै रुने आदतलाई छोड्न पर्छ। जो कहिल्यै कुनै कुरामा अशान्त हुँदैनन्, रुँदैनन्, उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ। मम्माले एकपटक बाबाको महिमामा बाबाले यति धेरै हामीलाई प्यार गर्नुहुन्छ, पालना दिनुहुन्छ भनेर सम्झिँदा सम्झिँदा रातभरि रोइराख्नु भएछ। उहाँलाई एकदम धेरै आँखाबाट आँसु आएछ। मम्माको अनुहार सम्झिनु त आँखा कति राम्रो छ नि है, अनि त्यो त्यत्रो ठुल्ठुलो आँखा रोएपछि झन् कत्रो भयो होला है। अनि झन् बाबाले सोध्नु भएछ के भयो तिमीलाई? मम्माले भन्नुभएछ बाबा आज मलाई बाबाको प्यारमा धेरै आँसु बग्यो, मैले रातभरि सुत्नै सकिनँ। त्यो दिन बाबाले भन्नुभएछ मम्मालाई जे भए पनि अबदेखि आँखाबाट आँसु नझार। मम्माले त सधैँ के भन्नुहुन्थ्यो? हाँजी बाबा भन्नुहुन्थ्यो। त्यो भनेको दिनदेखि अब मम्माको जीवनमा पनि त्यस्ता खुसीका क्षणहरू पनि कति आए, दुःखका क्षणहरू पनि कति आए। फेरि पनि मम्माले बाबाले भने जस्तै के गर्नुभयो? आँखाबाट आँसु झार्नु भएन। जसले गर्दा बाबाले के सर्टिफिकेट दिनुभयो? स्वर्गको पहिलो विश्व महाराजकुमारीको हो मम्मा हो भनेर बाबाले सर्टिफिकेट दिनुभयो। त्यसैले आज पनि बाबाले भन्नुहुन्छ जो रुन्छ उसले गुमाउँछ, रुनेहरूले आफ्नो पद गुमाउँछन्। हामीले केही कुरामा खुसी नै भएर रोए पनि देख्नेले त रोएपछि के सम्झिनुहुन्छ? राम्रो सम्झिनुहुन्छ त, बिचरालाई कति दुःख रहेछ, कत्रो पिर पर्या रहेछ भन्नु। एकजनाले खुसीको आँसु भने पनि 99 जनाले त के नै सोच्नुहुन्छ, दुःखकै सम्झिनुहुन्छ। त्यसैले बाबा ज्ञान सागरको बच्चा बनेको हो र सच्चा हो भने के गर्न भएन? को हुनुहुन्छ होला अगाडि? बापदादाले हामीलाई भन्दै हुनुहुन्छ स्वर्गको बादशाही लिन छ भने रुन हुँदैन, जिन रोया तिन खोया। अब गीत के छ होला त त्यसो भए? नरुनको लागि त के गर्नु पर्यो? बाबालाई संसार बनाउनु पर्यो। गीत के छ होला? तुम्हे पाके हमने क्या क्या पा लिया, तुम्हे पाके हमने जहाँ पा लिया। सबैले भन्नु त, जमी तो जमी आसमान भी पा लिया। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले आफैले गाएको गीत सुन्यो।
कसले गाएको अरे? बच्चाले जानेका छौँ हामी बेहदका बाबाको सामुन्ने बसेका छौँ। बाप दादा अहिले हाम्रो सम्मुखमा हुनुहुन्छ। तिमी बच्चाले भन्छौ बाबा हजुरबाट जुन विश्वको बादशाही पाएका थियौँ त्यो अहिले फेरि पाइरहेका छौँ। सतयुगमा त यसरी गाउँदैनौ। के गीत गाउँदैनौ सतयुगमा त? तुम्हे पाके हमने जहाँ पालिया त भन्दैनौ। बाबाले भन्नुहुन्छ सतयुगमा त यसरी गाउँदैनौ, यो सङ्गम युगमा नै तिमीले गाउन सक्छौ। घरमा बस्दा अथवा नोकरी गर्दा तिमीले जानेका छौ हामीले बेहदका बाबाबाट बेहदको वर्षा फेरि कहिले कल्प पहिला जस्तै फेरि लिइरहेका छौँ। सेन्टरमा पनि सावधानी मिल्छ, बाबालाई याद गर। अहिले पनि हामीले मुरली सुन्दै गर्दा के गर्ने? आफूले आत्मा सम्झेर बाप दादालाई सम्मुखमा अनुभव गरेर कसरी अरे मुरली सुन्ने? मुस्कुराएर है। अहिले भर्खर कसैले आएर फोटो खिच्न पर्यो भने के गर्न नपरोस्? स्माइल भन्नै नपरोस्। बाबाले भन्नुहुन्छ हामी विश्वको मालिक बनिरहेका छौँ, यो याद राख। कुनै नयाँ कुरा होइन, हामीले कल्प कल्प विश्वको बादशाही लिन्छौँ। नयाँ कसैले सुन्यो भने सम्झिन्छ यिनीहरूले ब्रह्मालाई शिव बाबा भन्छन्। अगाडि फोटो देखेपछि यिनीहरूको गुरु भगवानको रहेछ, ब्रह्मा बाबा नै हुनुहुँदो रहेछ भन्ने सम्झिन्छन्। आत्मालाई अब उहाँ त हुनुहुन्छ निराकार आत्माहरूका पिता, आत्मा निराकार छ, त्यस्तै परमात्मा बाबा पनि निराकार हुनुहुन्छ। आत्मालाई निराकार तबसम्म भनिन्छ जबसम्म साकारी रूप लिएको हुँदैन। बच्चाले जानेका छौ हामीले कोबाट अहिले ज्ञान सुन्दैछौँ? बेहदका बाबाबाट यो ज्ञान सुनिरहेका छौँ। रुहानी शिक्षकले पढाइरहनु भएको छ एक अर्कालाई सावधानी दिन। बाबाले आज मिठे बच्चे भनेर के भन्नुभयो? शिव बाबाको याद गरिराख्ने, एकअर्कालाई पनि शिव बाबाको याद दिलाइराख्ने, तर कसरी? इसाराले सावधानी गरिदिँदै उन्नति गर भन्नुहुन्छ। पहिला यो रुहानी सावधानी मिल्छ। बेहदको बाबाको यादमा नै सबै रहन्छन् र इसारा दिन्छन् बाबाको यादमा बस, अन्त कतै बुद्धि जानु हुँदैन। त्यसैले भनिन्छ आत्मा अभिमानी भव र बाबालाई याद गर। उहाँ हुनुहुन्छ पतित पावन बाबा। अहिले उहाँ सम्मुख बसेर भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? मलाई याद गर। कति सहज युक्ति छ, मन मना भव शब्द पनि छ, तर कसैले बुझे त हो नि। कहाँ लेखेको छ होला मन मना भव? गीतामा पनि मन मना भव शब्द त छ, तर कसैले बुझे त हो। यादको यात्रा सिकाउने एक बाबा नै हुनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ हामी रुहानी यात्रामा छौँ। त्यो हो जिस्मानी यात्रा। अब हामी जिस्मानी यात्री होइनौँ, हामी रुहानी यात्री हौँ। यस यादद्वारा नै विकर्म विनाश हुन्छ। तिमी विकर्माजीत बन्छौ। विकर्माजीत बन्ने अरू कुनै उपाय छैन। आफूले आत्मा सम्झेर बाबालाई याद गर्नु बाहेक अरू कुनै पनि पावन बन्ने उपाय नै छैन। एक छ, सतयुगमा कुन सम्बत हुन्छ? कुन सम्बत हुन्छ विदुर भाइजी? एक छ विकर्माजित सम्बत। के हुँदो रहेछ सतयुगमा कुन सम्बत? विकर्माजित सम्बत। अहिले छ विक्रम सम्बत। फेरि विकर्म सुरु हुन्छ। विक्रम सम्बत सुरु भएपछि विक्रमादित्य राजाले राज्य गर्न थालेपछि विकर्म सुरु हुन्छ। रावण राज्य सुरु भयो अनि विकार पनि सुरु भयो। अहिले तिमीले विकर्माजित बन्ने पुरुषार्थ गरिरहेका छौ। त्यहाँ कुनै विकर्म हुँदैन, त्यहाँ रावण नै हुँदैन। रामको राज्यमा के हुँदैन? रावण नै हुँदैन। दुनियाँमा यो कसैले जान्दैन। तिमीले बाबाद्वारा सबै कुरा जानिसकेका छौ। ल बधाई छ, सबै कुरा कसले सिकाइसक्नुभयो हामीलाई? अब हामीले गर्न मात्रै बाँकी छ, जान्न केही पनि बाँकी छैन। बाबाले भन्नुभयो तिमीले बाबाद्वारा सबै कुरा जानिसकेका छौ। बाबालाई नै ज्ञानका सागर भनिन्छ। त्यसैले बच्चाहरूलाई नै ज्ञान दिनुहुन्छ नि। गड फादरको नाम पनि हुनुपर्छ। के नाम हो नि? परमपिताको नाम के हो? नाम रूपबाट न्यारा कहाँ हुनुहुन्छ र पूजा गर्छन्? उहाँको नाम हो शिव।
उहाँ नै पतित पावन ज्ञानका सागर हुनुहुन्छ। आत्माले उहाँ परमपिता परमात्मा बाबालाई याद गर्छ। आत्माले बाबाको नै महिमा गर्छ। उहाँ सुख शान्तिका सागर हुनुहुन्छ। बाबाले त अवश्य बच्चाहरूलाई नै वर्षा दिनुहुन्छ। जो आएर गए उनीहरूको नै यादगार बनाउँछन्। एक शिव बाबा नै हुनुहुन्छ जसको गायन पनि हुन्छ अनि पूजा पनि हुन्छ। शिव बाबाको के हुन्छ? गायन पनि हुन्छ, पूजा पनि हुन्छ। अवश्य उहाँले शरीरद्वारा कर्तव्य गर्नुहुन्छ, त्यसैले त उहाँको गायन हुन्छ। उहाँ सदा के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। बाबा कहिल्यै पनि पुजारी बन्नुहुन्छ त? शिव बाबा कहिल्यै पनि पुजारी बन्नुहुन्न, उहाँ सदैव पूज्य हुनुहुन्छ। कता हुनुहुन्छ नि बाबा? बाबाले आज सबैलाई के गर्दै गर, शिव बाबाको याद दिलाइराख भन्नुहुन्छ। बाबा भन्नुहुन्छ म कहिल्यै पुजारी बन्दिनँ, म पुजिन्छु, पुजारीहरूले मेरो पूजा गर्छन्। सतयुगमा त मेरो पूजा, सतयुगमा हामीले शिव बाबाको पूजा गर्नुपर्छ त? सतयुगमा त मेरो पूजा गर्दैनौ। भक्ति मार्गमा म पतित पावन बाबालाई याद गर्छौ। सबैभन्दा पहिला अव्यभिचारी भक्ति उहाँ एकको नै हुन्छ। द्वापरमा हामी सबैले कसको पूजा गर्छौँ? शिव बाबाको पूजा गर्छौँ। फेरि व्यभिचारी भक्ति हुन्छ, फेरि श्रीकृष्णको गर्छौँ, लक्ष्मीनारायणको गर्छौँ, त अनेकको गर्न थाल्छौँ। ब्रह्मा सरस्वतीलाई पनि उहाँ शिव बाबाले विश्वको मालिक बनाउनुहुन्छ। भक्तिको कति विस्तार छ, बीजको कुनै विस्तार हुँदैन। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ होला? मलाई याद गर, अनि कसलाई याद गर्ने? वर्षालाई याद गर। जसरी वृक्षको विस्तार हुन्छ त्यसै गरी भक्तिको पनि धेरै विस्तार छ। ज्ञान हो बीज, तिमीलाई ज्ञान मिलेपछि मात्र सद्गति पाउँछ। के भएपछि मात्रै सद्गति? भक्ति गरेर मात्रै सद्गति हुँदैन। भक्ति गरेपछि ज्ञान मिल्छ, ज्ञान मिलेपछि मात्रै सद्गति मिल्छ। तिमीले कुनै टाउको दुखाउनु पर्दैन। के गर्न? सद्गतिका लागि अब टाउको दुखाउनु पर्दैन। ज्ञान र भक्ति छ नि, सतयुग त्रेतामा भक्तिको वृक्ष हुँदैन। आधा कल्प यो भक्तिको वृक्ष चल्छ। सबै धर्मको आफ्नै रीतिरिवाज छ। भक्ति त कति विशाल छ, ज्ञान त सबैको लागि एउटै छ। के मन्त्र? मन मना भव। मनमनले कसलाई याद गर्ने? बाबालाई याद गर्नु छ। अल्फ बाबालाई याद गर। बाबालाई याद गर्यौ भने अवश्य वर्षा याद आउँछ। वर्षाको पनि विस्तार हुन्छ, त्यो हो हदको जायदाद। लौकिकमा बुवाआमाले दिने सम्पत्ति के हो? हदको जायदाद। यहाँ तिमीलाई बेहदको जायदाद याद आउँछ। बेहदका बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। जन्म पनि उहाँको यहाँ नै गाइन्छ। शिव बाबाको अवतरण भूमि भारतवर्षलाई नै गायन गरिन्छ। यो कुरा यस अनादि ड्रामामा के छ? निश्चित छ। जसरी भगवान सर्वोच्च हुनुहुन्छ त्यसै गरी भारत खण्ड पनि सर्वोच्च छ, जहाँ बाबा आएर सारा दुनियाँकै सद्गति गर्नुहुन्छ। त्यसैले सबैभन्दा ठुलो तीर्थस्थान भारतवर्ष, त्यसमा पनि स्पेसल मधुबन। त्यसैले सबैभन्दा ठुलो तीर्थ भए नि। भन्छन् हे गड फादर, हामीले आफ्नो घर लैजानुहोस्। भारतवर्षमा सबैको प्यार छ, बाबा पनि यहाँ नै आउनुहुन्छ। अहिले तिमीले मेहनत गरिरहेका छौ। के गर्ने मेहनत? आँखा खोल्ने? के गर्ने मेहनत गरेको होला? अहिले तिमीले मेहनत गरिरहेका छौ। गोपी वल्लभका गोप गोपी तिमी हौ। सतयुगमा गोप गोपीहरूको कुरा श्रीकृष्णसँग त्यति धेरै गरिब सुदामा हुनुहुन्छ कि हुनुहुन्न होला सतयुगमा? बाबाले भन्नुभयो त्यो त अहिलेकै यादगार हो। सतयुगमा त गोप गोपीहरूको कुरा हुँदैन, त्यहाँ त कायदा अनुसार राजाइ चल्छ। चरित्र कृष्णको हुँदै होइन, चरित्र एक बाबाको। हामीले कृष्ण चरित्र भनेर हेर्छौँ नि सिरियलहरूमा। बाबाले भन्नुभयो त्यो श्री कृष्णको दुनियाँमा त्यस्तो हुँदै हुँदैन। यो सबै कहिलेको यादगार हो? सबैले भन्नुहुन्छ भगवानको पालामा त्यस्तो भएको थियो। भगवानको पाला त सङ्गमयुग मात्रै हो। यसैले बाबाले भन्नुहुन्छ त्यहाँ त कायदा अनुसार राजाइ चल्छ। बुवालाई जेलमा बन्द गरेर छोराले राज्य गर्ने त्यहाँ हुन्छ त? हुँदैन। चरित्र कृष्णको हुँदै होइन, चरित्र एक बाबाको हो। उहाँको चरित्र कति महान छ, सारा पतित सृष्टिलाई पावन बनाउनुहुन्छ। यो कति ठुलो चतुराई हो। शिव बाबा आएर यस्तो पतित दुनियाँमा पावन दुनियाँको स्थापना गर्नुहुन्छ। यस समयमा सबै मनुष्य मात्र को जस्तै पापी भन्नुहुन्छ बाबाले? अति पापीलाई अजामिल जस्तै पापी छन्। अजामिलको दुईटा कथा सुनाउँछन्, एउटा त आफ्नै छोरीलाई पनि छोडेन भन्छन्, अर्को के कथा सुनाउँछन्, मर्ने बेलामा जीवनभरि जे जे पाप गरे पनि मलाई के गरिदिनु, म मरेपछि मेरो मुखमा कपडा कोचिदिनु भन्छ। अब बिचरा मरेपछि त जसको पनि के नै बिचरा नै लाग्छ नि मरेपछि त। अनि गाउँको मान्छेहरूले उसले भनेको छ अन्तिम इच्छा पुरा गरिदिउँ न भनेर मुखमा कपडा कोचिदिन्छन्, कसैले गएर पुलिसलाई खबर गरिदिन्छ। अनि आएर के गर्छ, यो मुखमा कपडा कसले कोचेको हो भन्दा सबैले एउटै कुरा भन्छन्, उसले मर्ने बेलामा यसो भनेको थियो, अन्तिम इच्छा भनेको थियो, त्यही भएर हामी सबैले त्यो गरिदिएको। सबैको एउटै कुरा भएपछि गाउँभरिकालाई के गरे अरे, यो दुष्ट थियो, यसले सबैलाई दुःख दिन्थ्यो, त्यही भएर सबैजना मिलेर यसलाई मारेछन् भनेर गाउँभरिकालाई जेल लगेछन्। जीवन हुँदा त, जिउँदो हुँदा त पाप गरे गरे, मरेपछि पनि दुःख दिन छोडे त छोडेन। त्यस्तालाई बाबाले भन्छ अजामिल जस्तै पापी। त्यसैले बाबाले भन्छ यस समयमा को को अरे, बाबाले हामीलाई औँला देखाउनु भयो कि देखाउनु भएन होला? बाबाले पनि यस समयमा सबै मनुष्य मात्र अजामिल जस्तै पापी छन्। हामी त मनुष्यबाट अलिअलि माथि उठ्न थालेको भएर पऱ्यो कि परेन होला है। बाबाले भन्नुहुन्छ यस समयमा सबै मनुष्य मात्र अजामिल जस्तै पापी छन्। मनुष्यले सम्झिन्छन् यी साधु आदि श्रेष्ठाचारी छन्। बाबा भन्नुहुन्छ यिनीहरूको पनि मैले उद्धार गर्नु छ। अरूले साधु सन्तहरूलाई महात्मा भन्नुहुन्छ, उहाँहरूको चरणको पानी पियो भने पाप काटिन्छ भन्नुहुन्छ। शिव बाबाले के भन्नुहुन्छ, उनीहरूको पनि मैले नै उद्धार गर्नु छ। जसरी तिमी कलाकार हौ त्यसै गरी बाबा पनि कलाकार हुनुहुन्छ नि। तिमीले 84 जन्म लिएर पाठ खेल्छौ, उहाँ पनि रचयिता। अनि को को हुनुहुन्छ शिव बाबा? रचयिता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, मुख्य कलाकार हुनुहुन्छ, गर्ने गराउने हुनुहुन्छ नि। के गर्नुहुन्छ? पतितहरूलाई पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाउँछौ, आएर हामीलाई पावन बनाउनुहोस्, म पनि यस पाठमा बाँधिएको छु, यसरी कसैले भन्न सक्दैन। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु भनेर कसैले भन्न सक्दैन। अरू के पनि भन्न सक्दैन। यो किन बन्यो, यो कहिले बन्यो, यस्तो किन बनाएको होला भगवान्ले यो संसारलाई भनेर पनि कसैले भन्न मिल्दैन। कहिले बन्यो भनेर पनि सोध्न मिल्दैन। यो त अनादि बनी बनाऊ ड्रामा हो, यसको आदि मध्य अन्त्य छैन, प्रलय हुँदैन। आत्मा अविनाशी छ, कहिल्यै विनाश हुन सक्दैन। यसलाई पाठ पनि अविनाशी मिलेको छ। यो बेहदको ड्रामा हो नि। सारमा बाबाले बसेर सम्झाउनुहुन्छ यो ड्रामाको पाठ कसरी चल्छ। बाँकी यस्तो होइन, परमात्माले मरेकोलाई ब्युताउन सक्नुहुन्छ, सक्नुहुन्छ त बाबाले मरेकालाई उठाउन? यो अन्धश्रद्धा रिद्धि सिद्धिको कुरा यहाँ छैन। मलाई त पुकार्छन् नै, हे पतित पावन आउनुहोस् भनेर। बाबाले यहाँ कसैलाई अन्धश्रद्धाका कुरा सुनाउनुहुन्न, रिद्धि सिद्धिका कुरा चमत्कार गरेर केही त्यस्तो गर्नु पनि हुन्न। बाबाले हुन्छ भक्तले भगवान्लाई दुःख हरेर सुख दिनु, पतितलाई पावन बनाउनु भनेर बोलाएको हो। त्यही कर्तव्य बाबाले गर्नुहुन्छ। आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, त्यसैले उहाँ वास्तवमै आउनुहुन्छ। गीता सर्वशास्त्रमै शिरोमणि हो, भगवान्ले नै गीता सुनाउनु भएको हो। ठिक छ, सहज राजयोग कहिले सिकाउनु भयो? यो पनि तिमीले जानेका छौ। बाबा आउनुहुन्छ नै कहिले? भगवान सधैँ आउनुपर्छ त? पर्दैन। बाबा आउनुहुन्छ नै कल्पको सङ्गम युगमा। यति बेला आएर पावन दुनियाँ नयाँ राजधानी स्थापना गर्नुहुन्छ।
सतयुगमा त स्थापना गर्नुहुन्न नि, त्यहाँ त हुन्छ नै पावन दुनियाँ। कल्पको सङ्गम युगमा नै कुम्भको मेला लाग्छ। कुम्भको मेला भक्तिमा त कति कति वर्षमा? 12-12 वर्षमा लाग्छ एक ठाउँमा। अब बाबाले भन्नुहुन्छ भगवान त कहिले कहिले आउनुहुन्छ? 5000 वर्षमा। त्यसमा कुम्भको मेला पनि कति वर्षमा लाग्छ? साँच्चै कुम्भको मेला चाहिँ बाबाले भन्नुहुन्छ कल्पको सङ्गम युगमा नै जहाँ सागर र नदीको मिलन हुन्छ त्यहाँ कुम्भको मेला मनाउनुहुन्छ। बाबाले त आएर हामीलाई ज्ञान सागर शिव बाबा अनि हामी ज्ञान गङ्गा मिल्ने कुम्भको मेला कहाँ? सङ्गम युगमा, स्पेसल मधुबनमा। त्यसैले बाबाले भन्नुभयो कल्पको सङ्गम युगमा नै कुम्भको मेला लाग्छ। त्यो कुम्भको मेला त 12 वर्षपछि लाग्छ। यो ठुलो कुम्भको मेला, त्यो सानो कुम्भको मेला 12 वर्षपछि लाग्छ। यहाँ यो ठुलो कुम्भको मेला 5000 वर्षपछि लाग्छ। यो हो आत्मा र परमात्माको मेला। यसमा परमपिता परमात्मा आएर सबै आत्माहरूलाई पावन बनाएर लैजानुहुन्छ। कल्पको अवधि लामो बनाउनाले नै मनुष्य अल्मलिएका छन्। अहिले तिमीले बुझेका छौ। कति कति वर्षमा लाग्ने रहेछ कुम्भको मेला? त्यो पनि देशभरिमा 4 ठाउँमा गर्नुहुन्छ त फेरि प्राय 3-3 वर्षमा कुम्भको मेला पर्छ। अहिले तिमीले बुझेका छौ, तिम्रा जति पनि पत्रिका निस्किन्छन् तिनलाई तिमी बच्चाहरूले मात्रै बुझ्न सक्छौ, अरू कसैले बुझ्न सक्दैन। बाबाले लेख्नु भन्नुभएको छ, लेखिदेऊ, जे भयो 5000 वर्ष पहिला जस्तै भयो। के अङ्ग्रेजी शब्द भन्नुभयो बाबाले? Nothing new. जे 5000 वर्ष पहिला भएको थियो उही अहिले दोहोरिन्छ। जसले यो बुझ्नु छ आएर बुझ्न सक्नुहुन्छ। यस्तो यस्तो युक्ति निकाल्नुपर्छ। हामीले अखबारमा के छपाउँ यो पनि तिमीले लेख्न सक्छौ। यस महाभारत लडाइँले कसरी पावन दुनियाँको गेट खुल्छ आएर बुझ्नुहोस्। कल्प पहिला जस्तै अब महाभारत लडाइँबाट सत्यको स्थापना कसरी हुन्छ आएर बुझ्नुहोस्। पत्रिकामा के लेखौँ भनेर बाबालाई सोद्धा बाबाले के के लेख्न सक्छौ भन्नुभयो। यो महाभारत लडाइँबाट कसरी स्वर्गको गेट खुल्छ त्यो पनि आएर बुझ्नुहोस् भनेर, कसरी कल्प पहिला जस्तै सत्यको स्थापना हुन्छ त्यो पनि बुझ्नुहोस्। देवी देवताहरूको राजधानी स्थापना भइरहेको छ। परमपिताबाट जन्मसिद्ध अधिकार लिनु छ भने लिनुहोस्। यस प्रकार विचार सागर मन्थन गर्नुपर्छ। उनीहरूले कथा आदि बनाउँछन्, त्यो पनि ड्रामामा निश्चित छ जुन उनीहरूले पाठ खेल्छन्। व्यासले पनि ड्रामा योजना अनुसार शास्त्र आदि बनाएका हुन्। पाठ नै यस्तो मिलेको छ। अहिले तिमीले ड्रामालाई बुझेका छौ, फेरि त्यही ड्रामा दोहोरिन्छ। अहिले तिमी आएका छौ, फेरि ज्ञान सुन्छौ, तिमीले जानेका छौ फेरि लक्ष्मीनारायणको राज्य हुन्छ, बाँकी सबै धर्महरू खत्तम हुन्छन्। अहिले तिमी ज्ञान सागर बनिरहेका छौ। अहिले हामी के बनिरहेका छौँ? ज्ञान सागरको अर्थ बाबाले के भन्नुभयो उत्तरमा? के प्रुफ अरे? रुवाई प्रुफ। बाबाले भन्नुहुन्छ अहिले बाबाले हामीलाई आफू समान बनाइराख्नु भएको छ। अहिले तिमी ज्ञान सागर बनिरहेका छौ। बाबाले तिमीले आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। तिमीले जानेका छौ आधा कल्प हामी शान्तिमा रहन्छौँ। कहाँ कहाँ बस्नुहुन्छ हजुर शान्तिमा आधा कल्प? कहाँ? तपाईँ आधा कल्प शान्तिधाममा बस्ने? ल्याप्चे लगाइहाल्नु त। बाबाले भन्नुभयो तिमीले जानेका छौ आधा कल्प हामी शान्तिमा रहन्छौँ, कुनै प्रकारको अशान्ति हुँदैन। कहाँ? त्यहाँ त बच्चा आदि पनि कहिल्यै रुँदैनन्। के अरे? स्वर्गमा त बच्चा पनि रुँदैनन् भने अब के भन्नुहुन्छ बाबाले? त्यहाँ बच्चा आदि कहिल्यै रुँदैनन्, सदैव बच्चाहरू पनि के गरिरहन्छन्? मुस्कुराइरहन्छन्। सङ्गम युगमा चाहिँ को मुस्कुराइराख्नु पर्यो? शिव बाबाको बच्चाहरू मुस्कुराइराख्नु पर्यो। अनि सत्ययुगमा त कोही बच्चाहरू पनि रुँदैनन्, सदैव मुस्कुराइरहन्छन्। यहाँ पनि तिमी रुनु छैन। गायन पनि छ, अम्मा मरे तापनि हलुवा खाऊ, जो रोयो त्यसले गुमायो। पद पनि भ्रष्ट हुन्छ। रोयो भने के हुन्छ अरे? अनि यति दुःख गरेर अलिअलि कमाएको रोएर बगायो भने त आँसु बगाएकै रहन्छ। के बगाएको रहेछ? पुण्य बगाएको रहेछ, शून्य बनाएको रहेछ है। त्यसैले रुँदै गर्दा के थाहा पाउनु पर्यो? मैले पाप बढाइराखेको छु, पुण्य घटाइराखेको छु भनेर भगवानको आज्ञा मानेन नि। त्यसैले बाबाले भन्नुभयो जो रोयो त्यसले गुमायो, पद पनि भ्रष्ट हुन्छ। तिमीलाई पतिहरूको पनि पति मिल्नु भएको छ जसले स्वर्गको बादशाही दिनुहुन्छ। उहाँ त कहिल्यै पनि मर्नुहुन्न। आमाहरू धेरै जसो श्रीमान मर्दा, छोराछोरी मर्दा रुनुहुन्छ, अकालमा मर्दा रुनुहुन्छ। त्यसैले बाबाले के भन्नुहुन्छ, म त तिम्रो पतिहरूको पनि पति ईश्वर हो नि, त्यसैले म त कहिले रुँदिनँ, मर्दिनँ। त्यसैले बाबाले के भन्नुहुन्छ, फेरि रुने के आवश्यकता छ? को मर्नुहुन्न? तिमीलाई पतिहरूको पनि पति मिल्नु भएको छ जसले स्वर्गको बादशाही दिनुहुन्छ। उहाँ त कहिल्यै मर्नु पनि हुन्न, फेरि रुने के आवश्यकता छ? ब्रह्मा बाबा हुँदा बाबाले क्लास गराउँदै गर्दा यस्तै मुरली चल्यो होला, अनि बाबाले हात उठाउन लगाउनु भयो, कसको श्रीमान मर्दा चाहिँ को माताजी नरुने, अथवा को माताजी मर्दा को बुवा नरुने, भाइजी नरुने भनेर हात उठाउन लगाउनु भयो। अनि एकजना भाइजीले हात उठाउनु भयो, माताजी शरीर छोड्यो भने म रुँदिनँ भनेर। त्यसपछि बाबाले माताजीलाई सोध्नुभयो, तिमी रुन्छौ कि रुँदैनौ? अब माताजीले पनि अब त्यति मुरली क्लासमा त अब यत्तिकै रमाइलो भइराखेको थियो नि। त्यसपछि के भन्नुभयो माताजीले पनि, भाइजी रुनुहुन्न भने म पनि रुन्न भन्नुभएछ है। त्यसको 5 दिन पछाडि भाइजी शरीर छोड्नु भएछ। त्यति बेला थाहा थियो त भाइजी शरीर छोड्नुहुन्छ भनेर? थिएन नि। तर त्यति बेला क्लासमा त्यति पक्का गराएपछि बाबाले भन्नुभयो, जसले म मेरो श्रीमान मर्दा रुँदिनँ अथवा आफन्त मर्दा रुँदिनँ भनेर हात उठाउँछ उसले आज सबैलाई टोली बाँड्ने भन्नुभएको थियो। त्यही भएर माताजीले हात उठाउनु भयो, टोली पनि बाँड्नु भयो, कति पक्का भयो नि। अब 5 दिनपछि रुन पाए त? पाएन। बाबाले हामीलाई इसारा गर्नुहुन्छ कुनै पनि कुरा त्योभन्दा पहिले बाबाले हामीलाई तयारी गराउनुहुन्छ, किनकि बाबा हाम्रो शिक्षक हो नि। त्यसैले आउने परीक्षामा हामीलाई बाबाले पूर्व तयारी पनि गराउनुहुन्छ। कस्तो शिक्षक होला प्रश्न पनि आउट गर्नुहुन्छ है, फेरि जाँच लिनुहुन्छ। त्यति बेला गर्दा पनि सरले सिकाइ पनि दिनुहुन्छ, क्वेसन पनि भनिदिनुहुन्छ, तयारी पनि गराउनुहुन्छ। फेरि पनि हामी विद्यार्थी कस्ता, परीक्षामा हामी बोर्ड फर्स्ट हुनुपर्ने कि फेल हुनुपर्ने है, तर हुन्छ है। त्यसैले बाबाले भन्नुहुन्छ, बाबा त कहिल्यै पनि मर्नुहुन्न, फेरि रुने के आवश्यकता छ? जो रुनबाट प्रुफ बन्छन् उनीहरूले नै बादशाही लिन्छन्, बाँकी त प्रजामा जान्छन्। बाबासँग यदि कसैले सोध्छ यस हालतमा म के बन्छु, बाबाले बताइदिनुहुन्छ। बच्चाहरूलाई पछि गएर सबै साक्षात्कार हुन्छ। जसरी विद्यालयमा सबैलाई थाहा हुन्छ नि रुद्रमाला कुन चाहिँ बन्छ, त्यो पछि गएर तिमीलाई थाहा हुन्छ। स्कुलमा पनि लगभग क्लासमा को फर्स्ट हुन्छ, को सेकेन्ड हुन्छ, को थर्ड हुन्छ अथवा को फेल हुने खालको छ, सबैलाई लगभग थाहा भए जस्तै बाबाले भन्नु अन्त समयमा हामी सबैलाई पनि साक्षात्कार हुन्छ। जसरी विद्यालयमा सबैलाई थाहा हुन्छ नि रुद्रमाला कुन चाहिँ बन्छ, त्यो पछि गएर तिमीलाई थाहा हुन्छ। जब अन्तिम दिनहरू आउँछन् अनि धेरै पुरुषार्थ गर्छन्। फाइनल इक्जाम आएपछि विद्यार्थीले के गर्छन्? धेरै पुरुषार्थ गर्छन्, सम्झन्छन् म फलानु विषयमा फेल हुन्छु, तिमीलाई पनि थाहा छ म कुन विषयमा फेल हुन्छु होला। ज्ञान, योग, धारणा, सेवा हाम्रो चारवटा विषय छ नि, तिमीलाई पनि थाहा छ। धेरैले भन्छन् मेरो छोराछोरीमा, माताजीहरूले धेरैले के भन्नुहुन्छ, बाबाको बच्चाहरूले धेरैले भन्नुहुन्छ मेरो छोराछोरीमा मोह छ। योग गर्दै गर्दा आफू मरेको पनि सम्झिन सजिलो हुन्छ, अरू आफन्तहरू मरेको पनि देख्न मन लाग्छ, सकिन्छ, तर माताजीहरूलाई को मरेको सम्झिनै मन लाग्दैन होला। कहिले हजुरहरूले ट्राई गर्नुभएको छ आफूलाई बुढेसकालमा पाल्ला जस्तो लागेको छोराछोरी मरेको सम्झिन सक्नुभयो?
होस् यो चाहिँ गर्दिनँ होस् भनेर, यो चाहिँ नभइदिए हुन्थ्यो भनेर गर्न मन लाग्दैन नि। त्यसैले बाबाले भन्नुहुन्छ, धेरैले भन्छन् मलाई कसमा मोह छ, मेरो छोराछोरीमा मोह छ। बाबाले भन्नु त्यसलाई त निकाल्नुपर्छ। यदि यो कमजोरी हो भने हजुरहरूले बच्चालाई नेपाली पढ्न आउँदैन भने के को ट्युसन राखिदिनुहुन्छ? नेपाली नै पढाउनुहुन्छ। यो गर्दा थाहा हुन्छ म कुन विषयमा कमजोर छु। यदि मलाई बच्चाहरूमा मोह छ भने अब त्यसमा पास हुने तरिका निकाल्नुपर्छ। यसैले बाबाले भन्नुहुन्छ त्यो मोहलाई त निकाल्नुपर्छ। अब निकालेपछि कहाँ राख्ने होला मोह? बाबाले मोह नै नगर त भन्नुहुन्न। अब के गर्ने? बच्चाहरूमा मोह छ भने त्यो बच्चा अचानक अकालमा शरीर छोड्यो भने त जीवनभरि दुःख हुन्छ नि। भगवान्लाई त हामीले दुःख हरेर सुख दिनुहोस् भन्यो। त्यसैले खासमा बच्चामा मोह किन हुन्छ? बुढेसकालमा पाल्ला, सुख देला, अप्ठ्यारो परेको बेलामा साथ देला भनेर त मोह हुन्छ नि। अब त्यो सबै कसमा गर्ने? बाबामा गर्ने। अप्ठ्यारो पर्दा साथ पनि बाबाले दिनुहुन्छ। बुढेसकालमा कसले पाल्नुहुन्छ? बाबाले पाल्नुहुन्छ। दागबत्ती पनि सद्गति पनि कसले दिनुहुन्छ? बाबाले दिनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो, धेरैले भन्छन् मेरो छोराछोरीमा मोह छ। बाबाले भन्नुभयो त्यसलाई त निकाल्न पर्छ। मोह राख्नु छ एकमा, कोमा? एकमा। बाँकी ट्रस्टी भएर सम्हाल्नु छ। भन्छन् पनि यो सबै कुरा बाबाले दिनुभएको हो, त्यसैले ट्रस्टी भएर चल, ममत्व निकालिदेऊ। बाबा स्वयं आएर भन्नुहुन्छ यीबाट ममत्व निकालिदेऊ, सम्झ यो सबै उहाँको हो, उहाँको मतमा नै चल, उहाँको कार्यमा नै लाग। अविनाशी ज्ञान रत्नको दान गर्दै जाऊ। यहाँ कन्याहरूप्रति बाबाको सबैभन्दा बढी सम्मान छ। भक्तिमा श्रीकृष्णलाई कन्हैया पनि भन्छन्। किन अरे? बाबाले सङ्गम युगमा आएर कन्याहरूको धेरै सम्मान गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ कन्या कर्म बन्धनबाट मुक्त छन्। माताजीहरूले म जति स्वतन्त्र छु भने पनि बाबाले के भन्नुहुन्छ? गाईलाई लामो डोरी लगाएर चौरमा बाँधे जस्तै हो, जति घुमे पनि पाउँछु भने पनि त्यो एरियाभन्दा पर, त्यो डोरीभन्दा पर तन्किन पाउँछ त बिचरा? पाउँदैन। तर कन्याहरू भने कर्म बन्धनबाट मुक्त छन्। बच्चाहरूलाई त लौकिक पिताको वर्षाको नशा हुन्छ, छोराहरूलाई त अंशको नशा हुन्छ। कन्याले लौकिक पितासँग वर्षा पाउँदैनन्। यहाँ बाबाको पासमा मेल फिमेलको भेदभाव छैन। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। कता हुनुहुन्छ बाबा? तिमीले जानेका छौ हामी सबै भाइ भाइ हौँ, बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माले पढ्छ, बाबासँग वर्षा लिन्छ। जति बढी वर्षा लिन्छौ त्यति उच्च पद पाउँछौ। बाबाले आएर सबै कुरा सम्झाउनुहुन्छ। शिव बाबा हुनुहुन्छ निराकार, उहाँको पूजा पनि गर्छन्। सोमनाथको मन्दिर बनाएका छन्। अहिले तिमीले जानेका छौ शिव बाबाले आएर के गर्नुभयो, किन उहाँको यादगार मन्दिर बनाइएको हो, यो पनि तिमीले बुझेका छौ। कल्प कल्प यस्तै हुन्छ। ड्रामामा निश्चित छ, त्यही अहिले दोहोरिरहेको छ। बाबालाई आउनु नै छ, पुरानो दुनियाँको विनाश हुनु नै छ, कुनै अफसोसको कुरा छैन। यो अनाहकमा रगत बगाउने खेल हो। अन्त समयमा कसैको पनि कारण हुँदैन मर्नका लागि। अनाहकमा रगत बगाउने खेल हो, बिना कारण सबैको हत्या हुन्छ। अहिले कहीँ पनि किन मार्या होला बिचरा भन्छौँ नि हामीले। अब बाबाले के भन्नु, यो समय नै त्यस्तो चलिराखेको छ, यहाँ कसैलाई मार्न कसैलाई केही कारण नै चाहिँदैन। बिना कारण कस कसको हत्या हुन्छ? सबैको हत्या हुन्छ। नत्र यदि कसैले कसैको ज्यान मार्छ भने उसलाई फाँसीको सजाय मिल्छ। अब कसलाई समात्ने? यो प्राकृतिक आपद त आउनु नै छ। भूकम्प गएर कतिजना मर्छन्, कसलाई समात्ने? अब बाढी पहिरो गए कतिजना मरे, कसलाई समात्ने? बम विस्फोटन हुन्छ, फेरि एउटै बमले सयौँ मर्छन्, कति त्यसलाई जन्म कैद दिने? एउटालाई मारेको 20 वर्ष, अब 100जना मारेको कति वर्ष है? त्यसैले बाबाले भन्नुहुन्छ अब कसलाई समात्ने? यो प्राकृतिक आपद त आउनु नै छ, विनाश त हुनु नै छ। अमर लोक मृत्युलोकको अर्थ पनि कसैले जान्दैन। तिमीले जानेका छौ आज हामी मृत्युलोकमा छौँ, भोलि हामी बाबा लिन आउनुभएको छ नि त। अब भोलि हामी कहाँ जाने? अमरलोकमा हुन्छौँ। त्यसैले हामीले पढ्छौँ। मनुष्य त घोर अन्धकारमा छन्, तिमीले ज्ञान अमृत पिलाउँछौ, हो हो भनेर फेरि निन्द्रामा सुत्छन्। कुम्भकर्णको चित्रमा देखाउँछ नि, कानबाट अमृत पिलायो अनि अर्को कानबाट विष बनाएर निकाल्छन्। कसैले त हो भनेर टाउको त हल्लाउँछन्, फेरि के गर्छन्? सुत्छन्। सुनेका पनि छन्। बेहदका बाबाले वर्षा दिइरहनु भएको छ। यो त्यही महाभारतको लडाइँ हो जसबाट स्वर्गको गेट खुल्छ। लेख्छन् पनि धेरै राम्रो छ, यो ज्ञान कसैले दिन सक्दैन, हामीले मान्छौँ, पुग्यो। स्वयंले ज्ञानलाई कति पनि लिँदैनन्, फेरि सुतिहाल्छन्। आउनुहुन्छ कार्यक्रममा, राम्रा राम्रा कुरा भन्नुहुन्छ, तर फेरि आफूले सकारात्मक परिवर्तन आफूमा त गर्न खोज्नुहुन्न। यसलाई भनिन्छ कुम्भकर्ण। तिमीले भन्न सक्छौ, लेखेर त दिनुहुन्छ, तर घरमा गएर फेरि नसुत्नु होला। कुम्भकर्णको चित्रको अगाडि लिएर जानुपर्छ, यसरी नसुत्नु होला। सम्झाउने धेरै युक्ति चाहिन्छ।
होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले भिआइपीलाई कसरी ज्ञान सुनाउने अरे? तपाईँहरूले राम्रो त भन्नुभयो, राम्रो छ पनि लेख्नुभयो, अब यो राम्रोलाई गर्नु होला। घरमा गएर कुन चित्रको अगाडि लग्ने अरे? कुम्भकर्णको चित्रको अगाडि। तर यसमा सम्झाउने धेरै युक्ति चाहिन्छ नि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो दोकानमा पनि, कस कसको दोकान छ? सुभद्राजीको दोकान छ, अरू कस कसको छ? बाबाले भन्नुभयो आफ्नो दोकानमा पनि मुख्य मुख्य चित्र राख।
जो कोही आए भने चित्रद्वारा सम्झाऊ, यो व्यापार पनि गर, यो पनि सच्चा व्यापार हो, यसबाट तिमीले धेरैको कल्याण गर्न सक्छौ, यसमा लाज मान्नुपर्ने कुनै कुरा छैन। कसैले भन्छन् दोकानमा बाबाको चित्र राखेको देखेर कसैले भन्छन् बिके बनेका हो, तिमीहरू पनि ओम शान्ति हो, ब्रह्मा कुमारी बनेको हो भनेर सोध्नुहुन्छ। भन, प्रजापिता ब्रह्माको कुमार कुमारी त तपाईँ पनि हुनुहुन्छ नि। बाबाले नयाँ सृष्टि रचिरहनु भएको छ, पुरानोलाई आगो लाग्दैछ। जबसम्म बिके बन्दैनौ स्वर्गमा जान सक्दैनौ। यस प्रकार दोकानमा सेवा गर्यौ भने कति सेवा हुन्छ। आपसमा सल्लाह गर। मिथिला माताले टाउको हल्लाउँदै हुनुहुन्छ। आपसमा सल्लाह गर। पसल सानो भए पनि भित्तामा चित्र राख्न सक्छ। कपडा झुन्ड्याउने ठाउँमा के झुन्ड्याइदियो भन्नुभयो बाबाले। पसल सानो छ बाबा, के गर्ने भनेर पनि सोच्न परेन। पुरानोलाई आगो लाग्दैछ, जबसम्म बिके बन्दैनौ स्वर्गमा जान सक्दैनौ। यस प्रकार दोकानमा सेवा गर्यौ भने कति सेवा हुन्छ। आपसमा सल्लाह गर, तर घरमा सल्लाह चाहिँ गर्नु पर्यो है, फेरि भाइजीलाई मन नपर्ने, त्यही कारणले अशान्ति हुने, त्यो किसिमको पनि हुन भएन। बाँकी बाबाले भन्नुभयो आपसमा सल्लाह गर, पसल सानो भए पनि भित्तामा चित्र राख्न सक्छौ। Charity begins at home. सुरुवात कहाँबाट गर्ने? घरबाटै गर्ने। सबैभन्दा पहिला उनीहरूको कल्याण गर्नुहुन्छ, पहिला त घरकाकै कल्याण गर्नुहुन्छ। बाबा भन्नुहुन्छ अब कोही देहधारीलाई याद नगर, शिव बाबालाई याद गर, जसबाट वर्षा मिल्छ। मनुष्य त बिचराहरू अल्मलिएका छन्, बताउनु छ दैवी स्वराज्य पाउनु छ, नरबाट नारायण बन्नु छ भने आएर बुझ्नुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ एक नम्बरमा, एक बाबामा नै सच्चा, एक बाबामा नै सच्चा शुद्ध सच्चा मोह राख्नु छ। एक बाबामा नै सच्चा शुद्ध सच्चा मोह राख्नु छ, उहाँलाई नै याद गर्नु छ, उहाँलाई नै याद गर्नु छ। देहधारीहरूबाट मोह निकाल्नु छ। अचानक अचानकमा शरीर छोड्छन्, कति पीडा हुन्छ नि, त्यसैले अब के गर्ने? मोह एक बाबालाई गर्ने। देहधारीहरूबाट मोह निकाल्नु छ, ट्रस्टी भएर सम्हाल्नु छ, ट्रस्टी भएर सम्हाल्नु छ। 2 नम्बरमा छ विकर्माजित बन्नु छ। अब हामी कुन सम्मतमा जान छ? विकर्माजित सम्मतमा जान छ, विकर्माजित बन्नु छ। त्यसैले कर्मेन्द्रियबाट कुनै पनि विकर्म नहोस्, कर्मेन्द्रियबाट कुनै पनि विकर्म नहोस्, यसको धेरै धेरै ध्यान राख्नु छ, यसको धेरै धेरै ध्यान राख्नु छ। अब आजदेखि कुन ज्याकेट लाउने अरे? रुवाई प्रुफ ज्याकेट लाउने हो है। विकर्माजित बन्नु छ, त्यसैले कर्मेन्द्रियबाट कुनै पनि विकर्म नहोस्, यसको धेरै धेरै ध्यान राख्नु छ। आज बाबाको वरदान छ साक्षीपनको सिटद्वारा परेशानी शब्दलाई समाप्त गर्ने, परेशानी शब्दलाई समाप्त गर्ने मास्टर त्रिकालदर्शी भव। साक्षीपनको सिटद्वारा परेशानी शब्दलाई समाप्त गर्ने मास्टर त्रिकालदर्शी भव। साक्षीपन भनेको ऐना जस्तै ऐनाको अगाडि धेरै गहना राम्रा कपडा लगाएर उभियो भने पनि ऐनाले पनि के गर्छ, सबै कपडा लगाउँछ, राम्रो हुन्छ। तर त्यही अगाडि होली खेलेको अनुहार लिएर गयो भने पनि के हुन्छ, त्यस्तै हुन्छ है। हिले हिलो भए पनि त्यस्तै हुन्छ। तर ऐनामा ती सबै कुरा लाग्छ त? लाग्दैन, देखिन्छ तर लाग्दैन। त्यस्तै हामीले पनि साक्षीपनको सिटद्वारा सबै कुरा देख्ने तर त्यसको असर आफूमा नपर्ने अवस्थालाई साक्षीपनको सिट भन्छ। साक्षीपनको सिटद्वारा कुन शब्दलाई हटाउने? परेशानी शब्दलाई समाप्त गर्ने मास्टर त्रिकालदर्शी भव। कुन शब्दलाई हटाउने? परेशान। मास्टर त्रिकालदर्शी भव। यस ड्रामामा जे हुन्छ के भन्नुभयो बाबाले? Nothing new. अब बाबाले अझै डिटेलमा कसरी त्यसलाई प्र्याक्टिकल गर्ने, कसरी रुवाई प्रुफ बन्ने, त्यो सबै सिकाउँदै हुनुहुन्छ। यस ड्रामामा जे हुन्छ त्यसमा कल्याण भरिएको छ। के किनको प्रश्न समझदारको मनमा उठ्न सक्दैन। जसले ज्ञान भनेको त समझ हो, जसले ज्ञानलाई बुझेको छ उसको मनमा केही कुरा पनि भएपछि के मनमा पनि सङ्कल्प, यो किन, यो के भएको होला, यसो नभएको भए हुन्थ्यो, यसो भएको भए हुन्थ्यो होला, यस्तो कुरा मनमा पनि सङ्कल्प उठेन भने बल्ल ज्ञानलाई बुझेको भन्ने अर्थ लाग्ने रहेछ। बाबाले भन्नुभयो यस ड्रामामा जे हुन्छ त्यसमा कल्याण भरिएको छ। के किनको प्रश्न समझदारको मनमा उठ्न सक्दैन। नोक्सानमा पनि बाबाले के भन्दै हुनुहुन्छ? नोक्सानमा पनि कल्याण भरिएको छ। बाबाको साथ र हात छ भने अकल्याण हुन सक्दैन। केही कुरा भर्खरै नोक्सान भएको देखियो तर मनमा के भन्ने, मलाई बाबाको साथ छ, मेरो शिरमा सधैँ बाबाको दाहिने हात छ, त्यसैले यो अकल्याणमा पनि कल्याण छ, अकल्याण हुन सक्दैन। यस्तो शानको सिटमा रह्यौ भने ड्रामामा जे हुन्छ त्यसमा कल्याण छ। अकल्याणै देखिए पनि यसमा के छ, मेरो हितमा जे भएको छ यसमा मलाई कल्याण नै छ, बाबाको हात र साथ सधैँ मेरो शिरमा छ। यो किसिमको शानमा रह्यौ भने कहिल्यै परेशान हुन सक्दैनौ। साक्षीपनको सिटले परेशानी शब्दलाई खतम गरिदिन्छ। त्यसैले त्रिकालदर्शी बनेर प्रतिज्ञा गर। के प्रतिज्ञा गर्ने होला? बाबाले के गिफ्ट दिने होला बुवाको मुख हेर्ने दिनमा? बाबाले भन्नुहुन्छ प्रतिज्ञा गर, न परेशान हुनेछु न परेशान गर्नेछु। त्यसको लागि के गर भन्नुभयो बाबाले? भइसकेको कुरालाई किन के भनेर सङ्कल्पमा पनि सङ्कल्प नगर्ने। सङ्कल्पमै के भनिदिने? अहिले नोक्सान भएको देखेर के भएर यसमै के छ? कल्याण छ, भगवान मेरो साथमा हुनुहुन्छ, जेमा पनि मेरो राम्रो नै हुन्छ। यसरी आफूले आफैलाई यस्तो शानमा राख्यो भने कुन शब्द मेटिन्छ? परेशान शब्द मेटिन्छ। आफू पनि आफूलाई आइपर्ने परिस्थितिमा यी कुराहरूलाई प्रयोग गर्नुपर्छ। र बाबाले भन्नुभयो आफ्नो कारणले अरूलाई पनि के गर्नु हुँदैन? परेशान गर्नु हुँदैन। यो कसले कसलाई भन्नुपर्छ? आफूले आफैसँग प्रतिज्ञा गर्ने, न परेशान हुनेछु न परेशान गर्नेछु। यति गऱ्यो भने त के हुन्छ? बाबाले भोलिदेखि मुरली चलाउन पर्दैन है। त्यसैले बाबालाई भन्ने, बाबाले भन्ने अब तिमीलाई सबै समझ मिलिसकेको छ, अब के गर्न मात्रै बाँकी छ? समझदार बन्न मात्रै बाँकी छ। आज बाबाले भन्नुभयो यस ड्रामामा जे हुन्छ त्यसमा कल्याण भरिएको छ। के किनको प्रश्न समझदारको मनमा उठ्न सक्दैन। नोक्सानमा पनि कल्याण भरिएको छ। बाबाको साथ र हात छ भने अकल्याण हुन सक्दैन। यस्तो शानको सिटमा रह्यौ भने कहिल्यै परेशान हुन सक्दैनौ। साक्षीपनको सिटले परेशानी शब्दलाई खतम गरिदिन्छ। त्यसैले त्रिकालदर्शी बनेर प्रतिज्ञा गर, न परेशान हुनेछु। भन्नु त सबैले, न परेशान हुनेछु न परेशान गर्नेछु। स्लोगन छ, आफ्ना सर्व कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै, आफ्ना सर्व कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै स्वराज्य अधिकारी बन्नु हो। आफ्ना सर्व कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै स्वराज्य अधिकारी बन्नु हो। बाबाले वरदानमा भने जस्तै केही नराम्रो घटना घटिहाल्यो, अकल्याण जस्तो देखिहाल्यो भने पनि मनलाई के भनिहाल्ने, बढी सोच्नु पर्दैन, बाबाले के भन्नुभएको छ त्यही सोचे हुन्छ भनेर सम्झाइहाल्यो भने बल्ल के भयो, स्वराज्य अधिकारी भयो। आफ्ना सर्व कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै के भन्नु रहेछ, स्वराज्य अधिकारी बन्नु। आज पुरै मुरलीको सार बाबाले भन्नुभयो आफ्नो मनलाई मनाउने स्वराज्य अधिकारी बन्ने। आजको सोमान के लिने, म कस्तो आत्मा? बाबा समान ज्ञान सागर आत्मा। ज्ञान सागर भनेको कस्तो अरे? रुवाई प्रुफ। मिठे बच्चे आपसमा एकअर्कालाई बाबाको यादमा रहने इसारा दिँदै सावधान गर्दै उन्नति गर्दै जाऊ। ओम शान्ति। भोलि शनिबार हाम्रो आदरणीय गोविन्द बुवा अनि शोभा माताजीले हामी सबैलाई ब्रह्मा भोजन खुवाउने शुभ सङ्कल्प गर्नुभएको छ। बाबाको घरमा मर्जीवा भोग लगाउने कार्यक्रम राख्नुभएको छ। त्यसैले भोलि हामी सबै मुरली क्लास गर्न नै मेन आश्रममा, हेटौँडा आश्रममा जानेछौँ। बुवा आमालाई अग्रिम बधाई। ओम शान्ति। अब आउने मङ्गलबार बुवाको मुख हेर्ने दिन, बुधबार दर खाने दिन, बिहिबार तीज छ है। हामीले के गर्ने, बुवाको मुख हेर्ने दिनमै सबैजना स्पेसल। अब बुवाको मुख हेर्ने दिनमा आमाहरूले बुवालाई खुवाउनु पर्छ, फेरि दर खाने दिनमा बुवाहरूले आमाहरूले दिदीबहिनीहरूलाई खुवाउनु पर्छ। त्यही भएर हामी चाहिँ एकै दिनमा दिनदिनै खाए पनि फेरि ग्यास्ट्रिक हुनसक्छ है, चिल्लो चिल्लो कुराहरू। त्यही भएर बुवाको मुख हेर्ने दिनमा नै आमाहरूले बुवाहरूलाई खुवाउने, बुवाहरूले आमाहरूलाई दर खुवाउने हुन्छ। चिल्ड्रेन पार्कमा अब हिजो सामूहिक रूपमा हिजो त धेरैजना हामी सबै आमा घरमा गयौँ, तीज मनायौँ। जो जसले जान पाउनु भएन, मङ्गलबार बुवाको मुख हेर्ने दिनमा नै सबैजना मिलेर बाबालाई पनि भोग लगाउने, अनि त्यसपछि हामीले पनि दर पनि अनि बुवाको मुख हेर्ने पनि एकैचोटि मनाउने। बिहिबार त सबैले व्रत बस्नुहुन्छ होला है। आज बाबाले व्रत के बस भन्नुभयो, परेसान पनि हुन्न अनि परेसान पनि गर्दिन। सच्चा व्रत बस्ने, बाबाले भनेको मान्ने, बाबालाई सुक्रिया गर्ने। भोलि कहाँ जाने मुरली क्लास गर्न? सेन्टरमा जाने। ओम शान्ति।
जल इतना। बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।
है किस्मत के धनी हम तो के, हम भगवान को पाए। है किस्मत के धनी हम तो के, हम भगवान को पाए। कोई माने या ना माने, ये दिल जाने जो हम पाए। ये मेहरबानियाँ तो है उसकी, वरना कोई उसको कब पाए।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। वो है शरण शरण हारी जो हमको गोद में पाले। वो है शरण शरण हारी जो हमको गोद में पाले। दिया जीवन नया हमको, पिला कर नजरों से प्याले। है किस्मत पे हम इतराते हैं, गाते हो के मत वाले।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।
न इतने तारे अंबर में,
न इतने तारे अंबर में,
न सागर में ही जल इतना।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। बनाया प्रभु ने है अपना,